हेलो हाई दर्शन नमस्ते, म हुँ तपाईँहरूकै मनको साथी सानाहाङ लिबाङ लिम्बू भने आज चाहिँ हामी आइपुगेका छौँ काठमाडौँको पक्कै पनि दचोकको भ्यू टावरमा। सबै न्यु खोज्नेहरू सुन, कुन दिन म यहाँको फेरि हतियार लिएर आएर काट्नु नपरोस् नि फेरि। ओके, सो तपाईँहरू यहाँ आउँदै हुनुहुन्छ, यहाँ चाहिँ तपाईँहरूलाई सुविधाको लागि होइन वाइफाई पनि छ। वाइफाई चाहिँ यहाँ छ। ए यो होइन रहेछ, यो त हाम्रो काजी कालु पाण्डेको चाहिँ पुरा यहाँनिर अब स्क्यान गर्दाखेरि चाहिँ उहाँको हिस्टोरी पुरै निस्किने रहेछ। म चाहिँ यहाँ कहाँ फेरि यो हो। ल एकदम मजाको ठाउँ छ है, सुनसान ठाउँ छ, रमाइलो ठाउँ छ, आउनुहोस्, घुमेर जानुहोस् है, फ्यामिलीसँग आउनुहोस्, साथीभाइसँग आउनुहोस्। म चाहिँ भाइसँग आएको छु। हेलो हाई दर्शन नमस्ते। सो आज हामी छौँ काठमाडौँमा। सो काठमाडौँको यो रमाइलो ठाउँमा आज हामी उपस्थित भइसकेका छौँ भने तपाईँहरूलाई यो ठाउँको विभिन्न कुराहरू चाहिँ आज हामी सेयर गर्नेछौँ।
त्यो बुढीले भात पकाइरहेको थियो, भात दियो अरे होइन।
ओके,
गएर उसले एकैचोटि गएर बिचमा भात हालेर।
यो चाहिँ काजी कालु पाण्डेको समाधि।
प्रचण्डकोसम्म भए त हुन्थ्यो क्या बुढो। पहिलो पहिलो आक्रमणमा हार्यो, सर्पलक्कै हार्यो, कीर्तिपुर के कीर्तिपुर सबभन्दा बलियो।
यो चाहिँ स्पेसली हाम्रो भाइले ल्याएको ठाउँ हो होइन।
बाघ गुन्डै जस्तो देखिन्छ त आक्रमण त है।
अनि यहाँ चाहिँ हाम्रो पछाडि देखेर चिनिहाल्नुहुन्छ, ऐनाले अलिकति टल्क्यो कि के हो।
हामीले होइन, इतिहास छ क्या।
इतिहास साँची छ भनेको चाहिँ यो काजी कालु पाण्डे
काजी कालु पाण्डे नेपाल एकीकरण अभियानका अग्रणी राष्ट्रभक्त इतिहास पुरुष हुन्। यिनी काजी भीमराज पाण्डेका छोरा थिए।
उहाँको स्मृतिमा चाहिँ बनाइएको कुराहरू चाहिँ राखिएको छ।
यिनको वास्तविक नाम वंशीधर थियो। तत्कालीन प्रचलन अनुरूप